आदरणीय दर्शक साथीहरू, यति बेला हामी अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर ३ मा रहेको दुन्द्रुक आधारभूत स्वास्थ्य सेवा केन्द्रमा आएका छौँ। अहिले यति बेला बिहानको 10:20 गएको छ र यो स्वास्थ्य सेवा केन्द्रको अवस्था कस्तो छ, यहाँ कसरी सेवा दिइरहनु भएको छ सेवाग्राहीलाई, यहाँका चाहिँ स्वास्थ्यकर्मीले कसरी सेवा दिनुभएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। खास गरेर हामी यो यस्तो देखियो यहाँ यो सूचना पार्टी भनेर यसरी राखेको रहेछ यहाँ पहिल्यै। त्यसपछि हामी यहाँ प्रवेश गरेका छौँ। यहाँ चाहिँ यो यस्तो देखियो, यहाँनिर जग्गा दानदाताको नामसहित लेखिएको रहेछ। हामी अगाडि बढिराखेका छौँ। यहाँ चाहिँ कोही पनि देखिनु भएन खास। हामी बुझ्नेछौँ, अगाडि बढ्दैछौँ हामी। अनि यति बेला हामी अगाडि बढ्दैछौँ। यति बेला किशोरी किशोरी मैत्री स्वास्थ्य सेवा आधारभूत स्वास्थ्य केन्द्र बलकोट 3 भनेर यहाँ चाहिँ राखेको रहेछ। दुईवटा भवन रहेछन् यहाँ साना साना। हामी चाहिँ यता अगाडि बढ्दैछौँ। यता तपाईँ देख्न सक्नुहुनेछ प्रमुख को हुनुहुन्छ। अनि यहाँ पनि देखिनु भएन कोही, कता हुनुहुन्छ, हामी चाहिँ बताउनेछौँ। यति बेला कार्यालय प्रमुख कता हुनुहुन्छ, यहाँ पनि खाली देखियो, यहाँ पनि देखिनु भएन। नमस्ते, नमस्ते हजुर, नमस्ते, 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 आराम हुनुहुन्छ?
ठिक छ।
अनि हजुरको नाम?
मेरो नाम सरस्वती अधिकारी,
सरस्वती अधिकारी, यो कार्यालयको प्रमुख हुनुहुन्छ।
प्रमुख। हजुर,
अनि खास गरेर कति हुनुहुन्छ यहाँ कर्मचारी अहिले?
यहाँ 3 जना छौँ।
3जना हुनुहुन्छ।
हजुर,
उहाँ को हुनुहुन्छ?
उहाँ पालिकाको कर्मचारी नै हुनुहुन्छ।
नमस्ते हजुर। ए, भनेपछि आज आउनुभएको यहाँ?
हजुर,
ए, भनेपछि अरू कक्षहरू के के छन् यहाँ एकपट्टि हेरौँ न हजुरसँगै गएर के छ।
भन्नुहोस्।
यो के कक्ष यो अलि फोहोर फोहोर देखियो हजुर।
यो हाम्रो स्टोर हो। हामीले यो
स्टोर यो अलि के भएन र, यो फोहोर जस्तो लाग्यो।
हामीले यहाँ मिलाउँदैछौँ, अहिले इन्ट्री गर्दैछौँ औषधि, त्यही भएर काउन्ट गर्न लाग्छौँ।
हजुर हजुर। ए, भर्खर काउन्ट हुँदैछ।
हजुर हजुर,
अलि चाहिँ सफा रहेन, यो चाहिँ देखिएन।
अहिले भर्खर मिलाउँदैछौँ।
औषधि मिलाउने अनि
अनि यहाँ चाहिँ यो चाहिँ
यो हाम्रो यो के अरे स्टरलाइजेसनको लागि।
स्तनपान कक्ष।
गर्भवती परीक्षण अनि कक्ष अनि स्तनपान कक्ष रहेछ होइन यो।
हजुर हजुर,
ठिक छ। यो चाहिँ
यो हाम्रो डिस्पेन्सरी, नाम दर्ता अनि बिरामीलाई सामान्य औषधि वितरण यहाँबाट गर्छौँ।
हजुर
त्यही हो।
भन्नाले उतापट्टि फेरि के हो त?
उतापट्टि यो
उतापट्टि अहिले।
के हुँदैछ?
यहाँ पहिला यहाँ गर्भवती जाँच स्तनपान थियो, अहिले हाम्रो ड्रेसिङ अनि गर्भवती जाँच उता गराएको छौँ।
यो अलि भित्तोमा देखिएन। कक्ष भनेपछि उता के कक्ष भन्नुभयो? एकचोटि उता पनि जाउँ न। ड्रेसिङ सेवा यता भनेर लेख्नु भएको रहेछ त्यहाँनिर होइन?
हजुर, अब पहिले उता थियो, उता साँघुरो भयो, अहिले गर्भ जाँच अनि ड्रेसिङ खोप यता पारेका छौँ हाम्रो पोसाक सेवा।
भनेपछि हजुर यहीँ बस्नुहोस् एकैछिन, ल कुराकानी गरौँ एकैछिन, यहीँ बसौँ। अनि कति कर्मचारी कति भन्नुभयो?
हामी कर्मचारी 3 जना छौँ, एउटा म अहेब भयो, अनमी र कासल।
ए, भनेपछि के छ खास गरेर यहाँ कस्ता खाले बिमारी आउँछन्, के छ
अब यहाँ त बिरामी सामान्य उपचारको लागि अब ज्वरोहरू, टाउको दुखेको अनि हल्का घाउहरू सबै आउनुहुन्छ, अनि गर्भवती आउनुहुन्छ, पोषण लिन आउनुहुन्छ, खोप सेवा।
भन्नाले यहाँबाट कति औषधि, कति प्रकारका औषधि दिनुहुन्छ हजुरहरूले, के छ?
औषधि त यहाँबाट 98 प्रकारका हजुर पाइन्छ।
98 प्रकारका औषधि, सबै औषधि पाइन्छ नि हो?
हजुर
अनि चाहिँ यहाँ खास गरेर भन्नाले उहाँको के हो,
हजुर।
उहाँ यो कार्यालयको के कुन पदमा हुनुहुन्छ?
नमस्ते, म अस्मिता पाण्डे, अनमी पदमा छु।
अनमी हो।
हजुर, यहाँ 2 वर्ष जति भयो।
कति भयो हजुर यहाँ काम गर्नु लाग्यो? 2 वर्ष भयो।
हजुर,
के छ सेवा कसरी दिनुभएको छ, के छ
सेवा त ठिकै राम्रै छ सेवा त।
हजुर? हो,
हजुर।
धन्यवाद हजुरलाई। अनि हामी यतै कार्यालय प्रमुखसँगै कुराकानी गरौँ। अनि चाहिँ अहिले औषधि बिरामी कति छ झन्डै अहिले सामान्यतया कति बिमारी आउनुहुन्छ, के छ?
भन्नाले एक दिनमा 15देखि 20 जना आउनुहुन्छ, कहिले बढी पनि हुनुहुन्छ, कहिले कम पनि हुनुहुन्छ।
हजुर,
ठ्याक्कै भन्नुपर्दा त 15-20 जना हुनुहुन्छ।
15-20 जना।
हजुर।
अनि के छ गाउँपालिकाबाट कस्तो सहयोग भइराखेको छ, के छ तपाईँहरूलाई के भन्नुभएको छ, के छ
गाउँपालिकाबाट त आवश्यक सहयोग सबै भएछ।
भएको छ?
हजुर।
अनि तपाईँहरूको मुख्य समस्या के छ यहाँ अब
अहिलेलाई त खासै समस्या केही छैन, भएको
भन्नाले तपाईँहरूलाई के समस्या केही छैन त्यसो भए?
छैन।
सबै परिपूर्ण हुनुहुन्छ तपाईँहरू हो?
हजुर हजुर
भन्नाले तपाईँ तिनजनाले सेवा दिएर सबैलाई चाहिने यो क्षेत्रकालाई ठिक छ हो?
हजुर, ठिक छ।
अनि अरू के छ यहाँको? त्यहाँ चाहिँ सरसफाइ अलिक देखिएन अघि नै, अब कार्यालय प्रमुखसँगै कुराकानी गरौँ।
हजुर।
अनि सर किन होला त्यस्तो त्यो?
सरसफाइ त यस्तो हाम्रो त्यो औषधि काउन्ट गर्दैछौँ मैले, ELMIS बनाउँदैछौँ।
हजुर,
त्यसमा हाम्रो औषधि के कति छ भनेर अहिले काउन्ट गर्नको लागि हिजोबाट औषधि काउन्ट भयो, त्यही भएर त्यस्तो भयो।
ए औषधि गन्दै हुनुहुन्छ कति के औषधि छ भनेर।
हजुर हजुर हजुर
अनि चाहिँ धन्यवाद हजुरलाई जानकारीको लागि।
हजुर, धन्यवाद। अब सर अहिले त अरू खासै केही छैन, यही खानेपानीको लागि टङ्कीहरू पनि आएको छ, धारो खासै अफिस टाइममा आएन, बिहानमा आउने रहेछ, बिहानमा पनि भएन।
हजुर,
अफिस टाइममा पानी नआउनाले पानीको समस्या छ, त्यही हो।
भन्नाले सङ्कलन गर्नलाई टङ्क छैन?
अझै त्यो टङ्की छ, टङ्की आइसकेछ, टङ्कीमा त्यो पाइपलाइन जडान भएको छैन।
ए भन्नाले तपाईँले कसैलाई भन्नुभएको छ कि नै वार्डको प्रतिनिधिहरूलाई के छ?
भनेको वार्ड जनप्रतिनिधिहरूलाई भनेको छ, उहाँले जोड्छौँ भन्नुभयो, केही कार्यव्यस्तताले होला आइसक्नु भएको छैन, त्यही हो।
धन्यवाद।
हजुर, धन्यवाद।